जब भूलोक, भूवर्लोक, स्वर्गलोक आदि तीनैवटा लोकमा पाप बढ्दै जान्छ, त्यस समय कल्प कल्पमा भगवान विष्णुले सूर्यमा प्रवेश गर्नुहुन्छ र तलका सम्पूर्ण सात पाताल लोकसहित पृथ्वी, माटो, जल, बल सबै जलाएर नष्ट गर्नुहुन्छ। त्यस समय कल्प प्रलयमा देवताहरू पनि जलेर खरानी हुन्छन्। हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ परम शान्ति। आज म बच्चाहरूलाई 5000 वर्षको वर्ल्ड ड्रामा दोहोरिँदैन। हरेक युगमा नयाँ नाटक रचिन्छ। शिवको दुई पलको समयलाई कसरी बुझ्ने त? यसै विषयमा म बताउने छु। हेर, चार युगमा भगवान विष्णुका अवतार हुन्छ, किनकि ब्रह्माण्डमा यो नियम छ कि हरेक पटक सृष्टिमा ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन पोषण गर्ने र शङ्करले नष्ट गर्नुहुन्छ। त्यसैले युग जतिसुकै चतुर्युग किन नहोस्, जब जब धर्मको बदनाम हुने समय आउँछ र सत्ययुग, त्रेता, द्वापर र कलियुगमा भगवान विष्णुले पृथ्वीमा अवतार लिनुहुन्छ। सत्ययुगमा पनि राक्षसहरू पृथ्वीमा प्रवेश गर्छन्, त्यसैले अवतारहरू भइरहेका हुन्छन्। हर चतुर्युगमा अवतार भइ नै रहन्छ। तर एउटा कुरा ध्यानमा राख्नुपर्छ कि कुनै पनि चतुर्युगमा ठ्याक्कै उस्तै समय दोहोरिँदैन। कुनै चतुर्युग ठ्याक्कै दोहोरिएको छैन, नत्र भने ब्रह्माकुमारीको 5000 वर्षको विश्व वर्ल्ड ड्रामासँग मेल खानेछ, धेरै पटक युग दोहोरिन्छ भनेर। त्यसैले चार युग जो हुन्छ त्यो हुबहु पटक पटक कहिले पनि दोहोरिँदैन र कहिले पनि हुँदैन। यो यसरी हुन्छ कि कलियुगको अन्त्यमा शङ्करद्वारा विनाश हुन्छ। त्यसैले जब शङ्करद्वारा विनाश हुन्छ, कतै शङ्करले आगोले भस्म गर्छन्, कतिपय ठाउँमा जल प्रलय हुन्छ र धेरै ठाउँमा भूकम्प पनि आउँछ। प्रकृतिका पाँच तत्त्वहरूमा तमोप्रधानताको प्रभुत्व ज्यादा हुन्छ कि सबै चिजहरू जलाइदिन्छन् र केवल केही हजार आत्माहरू मात्र 1000 जति आत्माहरू पृथ्वीमा सुरक्षित रहन्छन् र त्यसपछि बिस्तारै त्यो प्रकृतिको क्रोध देखेर उनीहरू पनि भगवानलाई याद गर्छन् र भगवानमा लीन हुन्छन् र त्यसपछि उनीहरूलाई बचाउन मद्दतको लागि साक्षात्कार हुन्छ। र बीजको रूपमा केही मानव र केही जनावरहरू बाँच्दछन् र विष्णुले डुङ्गा लिएर पृथ्वीमा आउँछन् र बीजलाई पृथ्वीबाट बचाउँछन् र त्यही बीजबाट यस सत्ययुगमा थोरै सङ्ख्यामा मानिसहरू फेरि आउँछन्। अब हामीले बुझ्नुपर्ने कुरो त यहाँ छ कि सत्ययुग सुरु हुँदा ती आत्माहरू जो गएका थिए, त्यसपछि चारै युगमा पहिलो सत्य, त्रेता, द्वापर र कलियुगमा भएका आत्माहरू कहाँ गए त? ती आत्माहरू खोइ? त्यसो त त्यो प्राणीको आत्मा होस् या कीटको आत्मा होस्, यो 84 लाख प्रजातिको आत्मा होस्, त्यो सबै आत्मा सूक्ष्ममा जान्छ। त्यो आत्मा सूक्ष्ममा रहन्छ। यो अति सूक्ष्ममा तर सत्ययुगमा रहन्छ। बिस्तारै वातावरण बदलिन्छ, त्यसैले आत्माभित्र तमोगुण प्रबल रहँदा पनि बिस्तारै वायुमण्डलमा रहँदा रहँदै सतो प्रधान हुँदै जान्छ। सत्ययुगभित्रको वातावरण पूर्णतया सतो प्रधान हुन्छ। 17,28,000 वर्षको सत्ययुगमा पहिलो 5 लाख वर्षमा सतोगुणको प्रभुत्व अत्यन्त ज्यादा भएको वातावरण हुन्छ कि यसमा कुनै पनि कसैको नकारात्मकता हुन्न, सबै कुरो पूर्ण रूपमा सकारात्मक हुन्छ। सत्ययुगको अन्त्यमा केही असुरहरू धरतीमा आउँछन् र पृथ्वीमा केही नकारात्मकता उनीहरूबाट फैलिन्छ। तब पृथ्वीमा विष्णुको अवतार हुन्छ। त्यसो त विष्णुका अवतारहरू हुबहु विष्णुको अवतार दोहोरिन्छ त्यो होइन। विष्णुले बारम्बार अधर्मको युद्ध लड्छन् र अधर्मको नाश गर्नुहुन्छ। अधर्म नाश मतलब रावणको नाश गर्नु हो, पापको नाश गर्नु हो, पापीहरूको नाश गर्नु हो। तब विष्णुको अवतार हुन्छ। सबैको रक्षा गर्नु विष्णुको कर्तव्य हो। ब्रह्माण्डको पालन हुँदै जाँदा भूलोक, भुवर्लोक, स्वर्गलोक आदि तिनै लोकमा पाप बढ्दै जान्छ र ब्रह्माण्ड र इन्द्रलोकमा पनि देवताहरू पापी बन्दै जान्छन्। त्यसै समय कल्प प्रलयमा भगवान विष्णुले सूर्यमा प्रवेश गर्नुहुन्छ र तलका सम्पूर्ण सात पाताल लोक सहित पृथ्वी, माटो, जल, बल सबै जलाएर नष्ट गर्नुहुन्छ। त्यस समय कल्प प्रलयमा देवताहरू पनि जलेर खरानी हुन्छन्। तब ती आत्माहरू कहाँ जान्छन् त? जब अग्नि तत्त्वको प्रकोप बढ्छ तब आत्मा पूर्ण निराकार बन्दछ। यदि आत्मा परम अग्निको अर्थात् परम आकाशको या परम प्रकाशको हो वा परम ज्योतिको हो भने आत्मा परम तत्त्वभित्र निराकार भयो भने त्यो अग्नि तत्त्वले निराकार आत्मालाई जलाउन सक्दैन। त्यसैले आत्मा निराकार रूपमा वायुमण्डलमा रहन्छ, कहीँ पनि रहन्छ वा पाताल लोकमा पनि रहन्छ, त्यहाँ रहन्छ वा माथिल्लो लोकमा पनि जान सक्छ। आत्मा तल्लो लोक वा माथिल्लो लोकमा जान सक्छ। आत्मा निराकार भएको छ र परम तत्त्वको हो भने माथिल्लो संसारमा महरलोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरीमा पनि जान सक्छ र यदि निराकार छ भने परमधाममा पनि जान सक्छ। त्यसैले आत्मा कतै माथि ब्रह्माण्ड बाहिर पनि जान सक्छ। यदि ती आत्माहरू फर्केर आउँदैनन् र अन्य ब्रह्माण्डबाट आएका आत्माहरू यो ब्रह्माण्ड छोड्छन् भने यदि अर्को ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स वा ग्रेट युनिभर्सबाट आएका धेरै शक्तिशाली आत्माहरू यहाँ राक्षस बनेका छन्, तिनीहरू यहाँ दानव बनेका छन्, तिनीहरूमाथि यो ब्रह्माण्डको आवरण लागेको छ। आत्मा शक्तिशाली छ। मानव कहीँ 20 कलाको आत्मा छ, तर अहिले आत्मा एक कलाको ब्रह्माण्डमा आएको छ। 20 कलाको आत्मा यदि वायुमण्डलको आवरणले गर्दा राक्षस बन्यो र त्यसको आवरण आत्मामाथि लाग्यो, अब त्यो आत्मा राक्षसी प्रवृत्तिको आवरण बन्यो भने सबैभन्दा ठुलो राक्षस बन्नेछ, धेरै ठुलो राक्षस। तर प्रलयको समय हुँदा अग्नि प्रलयमा अग्निको प्रकोप हुँदा उसको शरीर जल्छ र भौतिक शरीरसँगै सूक्ष्म शरीर पनि जल्छ। त्यस बेला आत्मा दुखी हुन्छ र निराकार बन्छ। र जब आत्मा निराकार बन्छ, निराकारमा आफ्नो मूल रूप धारण गर्छ। त्यसैले आत्मा यस अवस्थामा माथिल्लो लोकमा जान्छ र त्यसपछि परमधाममा पनि जान सक्छ। अब आत्मालाई थाहा लाग्छ कि म यहाँको होइन, अब म यहाँबाट भाग्नुपर्छ। त्यसपछि जहाँबाट आएको हो अर्को ग्यालेक्सी, युनिभर्स, ग्रेट युनिभर्स, त्यहाँ जान्छ। उनका साथीहरू पनि परमधाममा पर्खिएर बसेका हुन्छन्। प्रलय कहिले हुन्छ? कल प्रलय हुन्छ र आउँछ। कल प्रलयमा आत्मा अवश्य आउँछ, किनकि आत्मा दुखी हुनेछ, जल्नेछ। आत्मा 12 सूर्यको प्रकाशमा जल्नेछ। भगवान विष्णु सूर्यमा प्रवेश गर्नुहुन्छ। सूर्यको प्रकाश 12 सूर्यको प्रकाशमा बदल्नुहुन्छ र सम्पूर्ण ब्रह्माण्ड साथै स्वर्गलोक पनि जल्दछ। त्यसो त एकै समयमा त्यही आत्मा राक्षस थियो जसलाई मार्न भगवान विष्णुले अवतार लिनु परेको थियो। त्यो राक्षस अर्को महाब्रह्माण्डबाट आएको थियो, ऊ गयो। अब यो राक्षसलाई मार्न हुबहु अवतारको आवश्यकता पर्दैन। चार युगहरू चतुर्युग छन्। आत्माहरू जो छन्, धेरै राम्रा आत्माहरू यहाँ फँसेका छन्। देवता स्वर्गमा भए पनि गन्धर्व, किन्नर, यक्ष राम्रा आत्माहरू यहाँ फँसेका छन्। मानव अवतारमा साथै पाताल लोकमा पनि राम्रा आत्माहरूको आवरणमा अग्नितत्व पर्दा कल प्रलयमा अग्निले सबैको आवरण हटाउँछ। तब आत्मा अग्निबाट बच्न निराकार बन्छ। आत्मा निराकार बन्छ र आत्माको आवरणमा परम तत्त्व मात्र रहन्छ र परम तत्त्वले उसलाई बचाउँछ। उसले आत्मज्ञान प्राप्त गर्छ र बिस्तारै माथिल्लो लोकमा जान्छ। तपस्या गर्ने धेरै आत्माहरू महलोक, जनलोक आदि माथिल्लो लोकमा जान्छन्। धेरै आत्माहरू परमधाममा पनि जान्छन्। यहाँबाट जहाँबाट आएका थिए त्यहीँ फर्किन्छन्। त्यसो त उस आत्माको भूमिका नै रहेन। जब आत्माको भूमिका रहेन तब कहाँबाट हुन्छ हुबहु ड्रामा? ठुला ठुला असुरहरू त यहाँबाट निस्किए। 20 कला भएका, 15 कला भएका, 12 कला भएकाहरू यहाँबाट निस्किए। उसलाई ज्ञान भयो। अब राक्षसहरूलाई मार्न विष्णुको अवतार हुँदैन, सानो दानव मार्न अवतार हुन सक्छ, सानो अवतार हुन सक्छ, तर युगको नाटक ठ्याक्कै दोहोरिदैन। उनीहरूको ज्ञानको आधारमा चार ड्रामा सत्य, त्रेता, द्वापर र कलियुग जुन आत्माहरू थिए तिनीहरू माथि गएर फेरि यहाँ आएनन्। फेरि कसरी हुन्छ हुबहु रिपिट? सोचौँ, कल्प प्रलयमा धेरै आत्माहरू जान्छन्, धेरै आत्माहरू अर्ध प्रलयमा पनि जान्छन् र प्रलयमा त कोही पनि बाँच्दैनन्। मनमन्तरमा पुरा 71वटा अर्ध प्रलय र एक मनमन्तर हुन्छ। मनमन्तरमा नयाँ सृष्टिको सुरुवात हुन्छ। यसरी पृथ्वीमा ठ्याक्कै चार युगहरू हुबहु न त ठ्याक्कै एउटै मनमन्तरमा हुन्छ, न त मनु शतरूपामा हुबहु हुन्छ। मनु शतरूपा पनि बदलिन्छ। जो 14 मनमन्तरमा 14 मनु शतरूपा हुन्छन् तिनीहरू बदलिन्छन्। प्रत्येक मनमन्तरमा ऋषि मुनि 7 ऋषिहरू माथिबाट आउँछन् र तिनीहरू पनि परिवर्तन हुन्छन्। दोस्रो आउँछन्, तेस्रो आउँछन्। प्रत्येक मनमन्तरमा विभिन्न ऋषिहरू आउँछन्। त्यसैले मनमन्तर होस् या युगान्तर सबै नयाँ सुरु हुन्छ, सबै एकदम नयाँ खेल। मानव महाकाल प्रलयमा पनि निराकार ब्रह्म, निराकार शिवले सूर्यमा प्रवेश गर्दा काल अग्निको सृष्टि गरी सम्पूर्ण ब्रह्माण्डलाई जलाएर खरानी बनाइदिन्छन्। तब त्यो पनि महाकल्प प्रलय, महाकाल प्रलय, आत्माहरूको पनि पूर्ण विनाश हुन्छ। फेरि जब विसर्जनको पछि सृष्टि बन्छ तब त्यो आत्मा नयाँ बन्छ, त्यो पुरानो आत्मा होइन। यसमा कुनै पनि अभिलेख हुन्न, पुरानो रेकर्ड हुन्न भने ब्रह्माण्डको नाटक ठ्याक्कै उस्तै कसरी दोहोरिन्छ? ब्रह्माको 100 वर्ष पुरानो नाटक धेरै पटक दोहोरिदैन, ब्रह्माण्डको नाटक धेरै पटक दोहोरिदैन, किनकि ब्रह्माण्डको महाकाल प्रलयमा महाशिव महाकाल बन्छन् र अनन्त कोटि ब्रह्माण्डलाई आफ्नो रौँ रौँमा समाहित गर्छन्। महाकाल अग्निले सम्पूर्ण ब्रह्माण्डलाई जलाएर खरानी बनाउँछ र शरीरको प्रत्येक क्षेत्रमा अवशोषित गर्छ। अर्थात् महापरमधाममा रहेको परम ज्योतिमा सबै शिवहरू फर्केर जान्छन् र सबै परम ज्योतिमा विलीन हुन्छन्। परम ज्योतिमा पुरै विलीन भएर परम ज्योति बन्छन् र जसरी सागरभित्र थोपा खस्यो भने थोपाको अस्तित्व समाप्त हुन्छ, त्यसै गरी महाकाल प्रलयमा सबै शिवहरू महापरमधाममा पुरै विलीन हुन्छन्। महापरमधाममा शिव केही पनि रहँदैन। फेरि जब महाशिवले सङ्कल्प लिएर धेरै शिवहरू बनाउनुहुन्छ, नयाँ शिव बन्छन् र नयाँ ब्रह्माण्ड बन्छ, सबै नयाँ सृष्टि सुरु हुन्छ, सबै नयाँ हुन्छ। त्यसै गरी जब परम महाशिवले पनि सम्पूर्ण युनिभर्सलाई त्यसभित्रका सबै कुरा परम प्रकाशमा समाहित गर्नुहुन्छ, महाशिव परम महाशिवहरू परम महाब्रह्माण्डमा रहेका सबै महाशिव पनि प्रकाशमा विलीन हुन्छन्, केही बाँकी रहँदैनन्, अस्तित्व नै रहँदैन। र त्यसपछि जब नयाँ परम महाशिवले नयाँ शिवको सृष्टि गर्नुहुन्छ, महाशिव पनि नयाँ महाशिव बन्छन्, महाशिवहरू पनि नयाँ बन्छन्। तब उहाँ नयाँ महाशिव बन्छ र नयाँ महाब्रह्माण्डको सिर्जना हुन्छ। सबै कुरा नयाँ हुन्छ, चाहे त्यो ब्रह्माण्ड होस् वा महाब्रह्माण्ड, चाहे त्यो परम महाब्रह्माण्ड होस् वा मल्टिभर्स नै किन नहोस्। जब विसर्जन हुन्छ सबै कुरा प्रकाशमा, परम प्रकाशमा विलीन हुन्छ। फेरि जब सृष्टि हुन्छ त्यहाँ बिल्कुल नयाँ ताजा नाटक हुन्छ, त्यहाँ सम्पूर्ण ताजा नाटक, सबै कुरा नयाँ हुन्छ। जबसम्म यो रहस्य तिमीले बेहदको नाटकको रहस्य बुझ्न सक्दैनौ, सिर्जन विसर्जन बुझ्न सक्दैनौ। जब समय परमधामको हुन्छ तब एक सेकेन्डमा पुरै नाटक 100 वर्ष पुरा हुन्छ। यो परमधाम त एक कलाको परमधाम हो। त्यसैले यो परमधाममा 2 सेकेन्ड हुँदा त महाशिवको एक क्षण मात्र हुन्छ। शिवको 2 क्षण हुँदा उहाँ परमधाममा रहनुभयो भने यदि एक क्षणको 100 वर्ष पुरा हुन्छ र अर्को क्षणमा विसर्जन हुन्छ। त्यसैले हरेक पल अनन्त अनन्त ब्रह्माण्ड बनिरहन्छन् र बिग्री पनि रहन्छन्। यसको रहस्य बुझ्न बुद्धिमा ल्याउनु नै ठुलो कुरो हो। जब यो कुरा बुझिन्छ तब मात्र ब्रह्म ज्ञान बुझिन्छ। ज्ञान भनेको ब्रह्माण्डको आदि मध्य र अन्त्यको ज्ञान हो। त्यसैले सम्पूर्ण ब्रह्माण्डको ज्ञान हो। मेरो विचारमा त शास्त्रहरूमा यी ज्ञान त पिठोमा अलिकति नुन भए जति मात्र हो। शास्त्रीय रूपमा सत्य छ, बाँकी सबै गफ हुन्। मेरो विचारमा त शास्त्रहरूमा यी ज्ञान त पिठोमा अलिकति नुन मात्र जति शास्त्रहरू सत्य छ, बाँकी सबै गफ बढी छ। धेरै पहिले पहिले पहिलो परार्धको कुरा यसमा छ। पहिलो परार्धमा भएका सबै कुरा वा सत्ययुगमा हुने कुराहरू आजको कलियुगमा मानिसले सोच्न पनि सक्दैन, किनभने सत्ययुगभित्र सबै कुरा सुन जस्तै हुन्छ। आत्माको अवस्था पनि सुन जस्तै हुन्छ। कलियुगमा त आत्मा फलाम जस्तो बनेको छ र पृथ्वीमा पनि फलामको अस्तित्व बढेको छ, सुनको अस्तित्व कम छ। यो बुझ्नुपर्ने कुरो हो। सम्पूर्ण समय र तत्त्वहरू ब्रह्माण्डमा रहँदा सूक्ष्म जगत परमधाम वा तिनै धामको विषयलाई बुझेर यस वर्तमानमा प्रलय, कल्पप्रलय, महाकाल प्रलय, महाकल्प प्रलयको विषयलाई पूर्ण रूपमा बुद्धिमा बुझेर यदि आफ्नो बुद्धिले आफ्नो आत्मस्वरूपमा बसेर सबै कुराको कल्पना गर्यो भने तब बुद्धिमा ज्ञान बढ्छ। बुद्धिमा ज्ञान बढेपछि जीवनमा ज्ञान धारण हुन्छ वा जीवनमा सबै कुरा धारण गर्नुभयो भने तब सबै देखिनेछ। त्यसैले ज्ञानलाई जीवनमा धारण गरेर ज्ञानको स्वरूप बन्नुहोस् र सबै कुरा बुझ्नुहोस्। परम शान्ति।